दिदीबहिनीहरू बुढाको आश नगर्नु, गरेर खानु पनि सकिन्छ आफूले पनि।
है। यसरी हुन्छ। अनि आलु अलिकति गरेर एकदम हात सब कुरकुरे कुरमुरे।
हुनुपर्छ, सरसफाइ अनिवार्य हुन्छ, थोरै थोरै बनाउने, ताजा ताजा माल बनाएर दिने।
यो चाहिँ अनि मिसिन पाउँदैन यो काट्नुलाई चाहिँ क्या।
अब सानो सानो घरेलु उद्योगमा
यो चाहिँ तपाईँले यसरी यो लिँदा चाहिँ एकदम बेस्ट छ क्या। यो चाहिँ तपाईँले घरमा बनाउँदा यो तपाईँले मार्केटमा यो पाउनुहुन्छ होइन, यो ढुङ्गी यो लिएर आफै सेलमा पाइयो। यस्तो छ बटारी, यस्तो चिनी चिनी भएको कत्रो कत्रो बटारी बन्यो, यस्तो मजाको क्या यो चाहिँ। यो चाहिँ हाम्रो कुरकुरे घरमै बनाउने प्रोडक्ट है गाइस हो। यो चाहिँ मार्केटमा जानुलाई रेडी हुँदैछ, बन्दैछ। कुरमुरे, यो चाहिँ कुरकुरे कुरमुरे। यो चाहिँ हामीहरूको घरको लागि, यो चाहिँ उद्योगै के अरे घर व्यवसायहरूको लागि हो। यो चाहिँ तपाईँले माल बनाएर हरेक ठाउँ जान्छ है। यो चाहिँ तपाईँलाई इटहरी धरान पहाडको ठाउँ ठाउँमा जान्छ। यो चाहिँ पाकिसकेपछि क्रिस्पी हुन्छ र यत्रो त फुलेर पनि यत्रो त हुन्छ। र तपाईँहरूले घरमा बसेर केही व्यवसाय गर्नु छ भने यसरी घरमा बस्नुभन्दा व्यवसाय गरेको एकदम राम्रो हुन्छ है यो चाहिँ। पछि यसरी काटेर अब यसलाई चाहिँ अहिले त्यो बान निकालेर यो हालिन्छ। यसरी छिटो छिटो काट्नु पऱ्यो, एकदम सफा तरिकाले अर्ग्यानिक तरिकाले गर्नु पऱ्यो। अनि यहाँ चाहिँ सफा चाहिँ यसरी होइन गाइस, तर फोहोरहरू भनेको एउटै छैन, यसरी हो। यस्तो यसरी उठायो अनि यहाँ राख्यो एकैचोटि, अनि एकैचोटि तेलमा हाल्यो। लगभग यो कति केजीको बनाएको यो?
8 केजीको।
अनि अहिले भिडियो हेरेर नयाँ नयाँ केही व्यवसाय गर्नेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
के भन्नु नि,
यो गर्दा राम्रो हुन्छ कि हुँदैन घरमा?
हुन्छ नि। घरमा छोरी मान्छेहरू सबै घरमा बसेर मोबाइल हेरेर बस्नु साटो त बरु यसो घरमा तिउन सब्जी खाने पैसा आउँछ, बुढोलाई धेरै साथ सपोर्ट मिल्छ।
सही, सही हो। तपाईँले सुने यो कति वर्ष भयो यो स्टार्ट गरेको?
यसो भयो नि, यो 4-5 वर्ष भयो,
5 वर्ष भयो। कस्तो व्यापार बिजनेस राम्रै छ होइन?
ठिकै छ।
फाइदा पनि छ यसमा?
ए तिउन सब्जी खाने पैसा आउँछ हौ।
ए अनि जसो माल चाहिँ पहाडदेखि लिएर हरेक ठाउँमा जान्छ। यसरी बनाउन सक्नुहुन्छ तपाईँले यसलाई चाहिँ। अनि यो चाहिँ सुरु गर्दा चाहिँ के के प्रोसेस चाल्नुपर्छ, कानुनी प्रोसेसहरू के के चाल्नुपर्छ, केही के यतिकै?
वाडामा जानुपर्छ, वाडाको सिफारिस लिनुपर्छ, त्यहाँ पछाडि गएर के अरे इटहरीमा यो के अरे घरेलु उद्योग हुन्छ, त्यहाँ जानुपर्छ, प्यान नम्बर लिनुपर्छ।
हजुर। अनि सरसफाइलाई कतिको ध्यान दिनुपर्छ?
अनि
मेनको
सरसफाइलाई धेरै ध्यान दिनुपर्छ।
एकदम सफा हुनु पर्यो होइन?
आफू आफ्नो बाहिरको नभएर आफ्नो छोराछोरी सबैजनाले खान्छन्, सरसफाइ त अनिवार्य हुनुपर्छ।
अन्त नि
ताजा ताजा माल हुनुपर्छ, सरसफाइ अनिवार्य हुन्छ। बरु थोरै थोरै बनाउने, ताजा ताजा माल बनाएर दिने हो।
यो चाहिँ अनि मिसिन पाउँदैन यो काट्नुलाई चाहिँ?
अब सानो सानो घरेलु उद्योगमा यसो तिउन सब्जी खाने गरेको, ठुलो कम्पनी खोलेको त मिसिन त जति पनि पाउँछन्, पैसा आउनु त पैसै नभएर त नि।
त्यो त हो।
यसो के अरे आमा छोरा दुईजनाको परिवार, तिनजनाको परिवार चाहिँ गुजारा चल्छ।
यो
चल्नु त अब ठुलो खोल्यो भने त धेरै चल्छ नि, बिजनेसै खोल्यो भने त अब यसो सानो सानो बसिराख्नु साटो गरेको नि।
त्यही। अन्त नि अनि यो तपाईँहरूको चाहिँ अरू के के बनाउनुहुन्छ नि यहाँ सामानहरू? यो मात्रै हो कि कुरमुरे मात्रै हो कि अरू पनि आइटमहरू छ?
छ, 5-6 वटा आइटम छ।
के के आइटम छ अरू चाहिँ?
कुरमुरे, निम्की, के अरे डुङ्ग्री, बटारे, धेरै धेरै आइटम छ नि।
हजुर, बटारेहरू पनि भन्छ होइन? अनि यो चाहिँ डेली बनाउनुहुन्छ कि यो कहिलेकाहीँ हो?
डेली नि थोरै थोरै बनाउने, डेली ताजा ताजा बनाइदिने डेली नि।
डेली है? यसको भनेपछि डिमान्ड धेरै छ, धेरै छ डिमान्ड।
घरेलु उद्योगको ताजा ताजा मालको डिमान्ड त भइहाल्छ नि।
त्यही त नि, यो डिमान्ड धेरै भएको कारणले यो चाहिँ हामीहरूको एक लट भइसक्नु आँट्यो होइन।
तारिलो त यहाँ
यो चाहिँ यस्तो हुन्छ गाइस, यो चाहिँ पाक्न लागिसकेपछि यो चाहिँ यस्तो राम्रो कलर पनि छ, खाँदा पनि टेस्ट छ। अहिले तपाईँलाई यो यसमा के के मरमसला लाग्छ, अब उहाँहरूको सिक्रेट होला त्यो मसला चाहिँ, जस्ट भन्नु चाहिँ उहाँले भन्नुहुन्न होला, तर तपाईँहरूलाई हामी मरमसला चाहिँ हालेको चाहिँ देखाउनेछौँ है। उहाँ चाहिँ यति मिहिनेतले गर्दै हुन्छ होइन त, उहाँ खलखली पसिनाबाट पङ्खा लाउनु पनि यहाँ मिल्दैन होइन, अब यहाँ नलाउनु मिलेपछि यसरी है गाउँघरको। अनि यो चाहिँ यसमा चाहिँ मरमसलाहरू चाहिँ के के हाल्नुहुन्छ, के भन्नु मिल्छ कि?
मरमसला त हालिन्छ, तर मरमसला चाहिँ भनिँदैन, त्यो आफ्नो हुन्छ। मरमसलाको एउटा आफ्नो आफ्नो सिक्रेट हुन्छ।
आफ्नो आफ्नो सिक्रेट हुन्छ, सिक्रेट।
अब खाँदाखेरि टेस्टबाट थपाइहाल्नुहुन्छ नि।
यो मरमसला चाहिँ आफै बनाउनुहुन्छ कि घरबाट कि आफैले बनाउनु भएको है?
आफै त नि।
यो चाहिँ तपाईँको एउटा उद्योग है, यो चाहिँ रुम। यसलाई चाहिँ कत्रो चाहिन्छ, यतिकोले हुन्छ सर्वसाधारण बनाउनलाई?
ए धेरै लगानी चाहिँदैन, मेहनत मात्रै हो। धेरै यसरी खलखली पसिना आउने गरी मेहनत चाहिँ जान्छ। लगानी त थोरै लगानीमा पनि हुन्छ।
यो चाहिँ मैदै होइन र? यसरी हेर्नुहोस् त गाइस, यसो तपाईँले आफैले घरमा यसरी जस
यो मैदा पनि हामी ताजा ताजा लिएर आउँछौँ फ्याक्ट्रीबाटै नै।
फ्याक्ट्रीबाट ल्याउनुहुन्छ है। कसरी किलो छ मैदा चाहिँ?
मैदा अब अहिले फ्याक्ट्रीमा त बढेर फेरि
थुप्रो प्राइस भइसकेछ। अनि जस्तो कि यो तपाईँले बनाउँदाखेरि फाइदा पनि ठिकै हुन्छ कि डबल हुन्छ कि के हुन्छ हौ?
डबल त हुँदैन, ठिकै ठिकै नै।
डबल हुँदैन, ठिकै हुन्छ। जस घरमा खानु खर्च पुग्छ महिनाभरि,
सुतेर सुतेर बसिराख्नुभन्दा त यसो घर खर्चहरू चल्छ।
जस घर खर्च चल्छ, कपडादेखि लिएर घरमा परेको सबै पुग्छ। यहाँ चाहिँ हामीले एक लट भयो, यसरी यसरी निकालिन्छ होइन, यस्तो तारको जालीमा निकालिन्छ। यो चाहिँ तेल सबै मुनि जाओस् भनेर यसरी निक्लिन्छ है गाइस। यो चाहिँ यस्तो हुन्छ है, हात तातो रहेछ है, तातो तातो रहेछ, यस्तो हुन्छ है। यो चाहिँ कुरमुरे भनेको तपाईँले कुरमुरे देख्नुभएको छ होला, यस्तो हुन्छ। यहाँ चाहिँ तपाईँलाई एक आइटम मात्रै होइन, म चाहिँ एक आइटमको बेलामा आइपुगेँ होइन। यो चाहिँ अहिले सेकेन्ड लट हालिदिनुहुन्छ उहाँले। यो यस्तो छ है। अब यसलाई अहिले चलाउनु हुँदैन होला होइन, अलिकति खरिएपछि मात्रै चलाउनु होला होइन। तेल चाहिँ एकदम फ्रेस हालिन्छ होइन, डेली डेली चेन्ज गरिन्छ।
तेल त डेली।
अन्त तेल हेर्दा पनि सफा देखेँ क्या मैले, त्यही भएर नि यो तेल चाहिँ सफा देखेर यतिकै सफा चाहिँ राख्नै पर्छ है गाइस यो चाहिँ, किनभने नभए फोहोर भयो भने किन आफूले पनि खाने हो, भोलि गएर दोकानमा कसैलाई तलमाथि भयो भने रिस्क त यहीँ पर्छ। त्यही भएर तेल चाहिँ तपाईँले जहिले पनि चेन्ज गरेर हाल्नु होला। यो चाहिँ यस्तो हुन्छ हेर्नु। यहाँ चाहिँ अब होइन, यो अहिले आज चाहिँ यो मात्रै बन्दो रहेछ। आज चाहिँ यो मात्रै होला होइन, निम्की पनि बन्छ है। निम्की, बटारे, कुरमुरे अनि एउटा कुन चिप्स पनि थियो, अनि ढुङ्ग्री चिप्स, यस्तो सबै बन्छ है। यो चाहिँ भोलि होला, त्यो चाहिँ आज यसको पालो होला।
के अरे अब भोलि कुरमुरे, अर्को कुरमुरे।
तपाईँहरूले यो हेरेर घरमा बसेर टिकटक चलाएर बस्नुभन्दा आफ्नो घरमा व्यवसाय गर्नु होला, सबैभन्दा जाति हुन्छ। देखेको अनुसार घरमा तपाईँलाई खानु लाउनुलाई चाहिँ दुःख पर्दैन है।
ए टिकटकमा बसेर फलानाको बुढी यो, ढिस्कानाको बुढी त्यो गरेर ए दुनियाँ दिवाना भन्नुभन्दा त बरु आफ्नो
त्यो दुनियाँ कन्ट्रोभर्सी लिएर बस्नु, यो गर्नुभयो भने घरमा टाइम पनि उहाँले रोजगार पनि दिएर राख्नुपर्छ भोलि एक दुईजनालाई, त्यस्तो होस् क्या। के अरे अरू सबैभन्दा राम्रो यो हो, के अरे आफूले घरमा बनाएर उद्योग बनाएर मार्केटमा लाने, राम्रो बनाउने हो, सफा बनाउने हो, अलिक माल धेरै हालेर बनाउने हो। र त्यस्तो भयो भने चाहिँ मार्केट लाँदा पनि ग्राहकहरू पनि खुसी हुने, लिने के अरे कस्टमर पनि खुसी हुन्छन्। तपाईँले यो घरमा व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो केही आउँदैन भने तपाईँले आफ्नो भिडियोमा हेरेर पनि बनाउन सक्नुहुन्छ यस्तो चिजहरू होइन। यसलाई त्यति साह्रो सामानहरू त चाहिँदैन, मेहनत चाहिँ धेरै चाहिन्छ क्या गाइस बनाउनुलाई।
मेहनत त भन्नु पर्दैन,
मेहनतको खेल हो यो। तपाईँले मेहनत गरेको अनुसारले पैसा पनि राम्रै छ यसमा होइन। त्यति साह्रो तपाईँलाई अत्तालिनु पनि पर्दैन यसको लागि। हाम्रो चाहिँ अब के अरे यो व्यवसाय गरेको उहाँले 5-6 वर्ष भइसक्नु भइसकेको छ होइन। यसरी गर्दा चाहिँ एकदम राम्रो हुन्छ है यो चाहिँ घर व्यवसाय गरेर खानेहरूको लागि चाहिँ। यसरी हेर्नु त अब अघि कस्तो थियो सानो त कत्रो कत्रो भयो हेर्नु त। यो लगभग आज 8 किलो मैदाको हो यो चाहिँ होइन। यो तपाईँले हातले सक्नु भएन भने मिसिनले पनि तपाईँले मुसेर बनाउन सक्नुहुन्छ। तर अब अहिले यहाँ मिसिन चाहिँ यहाँ त हातैले मुस्नुहुन्छ, अहिले मिसिन युज गर्नुभएको छैन।
तर म त हातैले मुस्छु।
अब धेरै राम्रो व्यापार बिजनेस धेरै धेरै बढ्न थाल्यो भने त मिसिनमा राख्दा ठिकै हुन्छ नि, तर अब हातले गरेको पनि राम्रै हो। यो चाहिँ उहाँले अघि बिहान बनाइसक्नु भएको यो चाहिँ निम्की रहेछ, हेर्नुहोस् त, उचालेर देखाउनु त यो कस्तो छ। यो यसरी बनेर जान्छ होइन। यो चाहिँ मार्केटमा जानु रेडी हुँदैछ। यस्तो छ निम्की होइन। यो चाहिँ 10 रुपियाँ प्याकेटको यति राम्रो चल्छ। यो त पिरो पनि छैन, स्पाइसी छ होइन, स्पाइसी मरमसलावाला यो चाहिँ निम्की छ है। यस्तो छ है गाइस, चटपटा छ यो चाहिँ एकदम लेडिजहरूलाई चाहिँ खुब मनपर्छ क्या यो रक्सी खानेदेखि लिएर लेडिजहरूलाई चाहिँ खुब मनपर्छ क्या।
चटपटा।
यस्तो डिमान्ड छ यिनीहरूको। तपाईँहरूलाई यहाँ यस्तो बनाएर हजुरले बेच्नु सक्नुहुन्छ। यो प्लास्टिक पनि मार्केटमा पाइहाल्छ किन्नुलाई होइन। यो तपाईँले ल्याएर बनाएर खान सक्नुहुन्छ। यो चाहिँ बनाएर बेच्नु सक्नुहुन्छ खाने होइन, तपाईँ सेल गर्नु सक्नुहुन्छ। लिनुलाई तपाईँको घर घरमा आइपुग्छन् जुन के बेच्नेहरू।
यो चाहिँ तपाईँले बेच्ने व्यापारीहरू हुन्छ नि, जो साइकल या सिटी सवारी टेम्पूवालाहरू घर घरमा आइपुग्छ नि, यसरी चाहिँ बनाउनु पर्यो मिठो र यस्तै खाले कलर निकालेर बनाउनु, खरिनु पनि भएन, काँचो पनि हुनु भएन। यो चाहिँ एकदम के अरे एकदम यसको चाहिँ यो चाहिँ जति पाक्नु पनि त्यति क्वालिटीमा पाकेको छैन, यस्तो चाहिँ हुनुपर्छ। तपाईँलाई म बटारी पनि देखाउँछु ल गाइस। यो चाहिँ हाम्रो ढुङ्ग्री फिङ्गर के भन्छ, ढुङ्ग्री फिङ्गर होइन। यो चाहिँ कसरी बन्डल हो? यो चाहिँ
100 हो, दोकानेलाई 20 रुपियाँ फाइदा।
दोकानेलाई 20 रुपियाँ फाइदा, यो चाहिँ पिसको 10 रुपियाँ। यो पनि के अरे पिरो,
के 20 रुपियाँ कि 30 रुपियाँ? ए 20 रुपियाँ। यो दोकानेलाई 100मा दिन्छौँ, दोकानेलाई 30 रुपियाँ फाइदा हुन्छ।
हजुर 30 रुपियाँ भनेपछि कति पिस? 13 पिस।
13 पिस हुन्छ, 3 प्याकेट दोकानेलाई।
यो 10 रुपियाँ गोटा बेच्नु पर्यो होइन।
दोकाने 10 रुपियाँ।
यसको अहिले सबैभन्दा डिमान्ड चाहिँ ढुङ्ग्रीको हो कि यो कुरमुरेको छ?
यो के अरे धेरै जसो डिमान्ड त ढुङ्ग्रीको चाहिँ छ।
ढुङ्ग्रीको छ है। यो हेर्नु नि अब गाइस, तपाईँ त्यो रेडिमेड ढुङ्ग्री लिनुहुन्छ नि, यति धेर पनि हुँदैन होइन, यस्तो मिठो पनि हुँदैन, यस्तो स्पाइसी नमकिन सबै यसमा हुन्छ क्या। यो चाहिँ तपाईँले यसरी यो लिँदा चाहिँ एकदम बेस्ट छ क्या। यो चाहिँ तपाईँले घरमा बनाउँदा यो तपाईँले मार्केटमा यो पाउनुहुन्छ होइन। यो ढुङ्ग्री यो लिएर आफैले तेलमा फ्राई गरेर मसला चाहिँ आफ्नो अनुसारले हाल्नु होइन, कुन मसला तपाईँलाई मिठो लाग्छ आफैले बनाउनु, आफ्नो सिक्रेट हुन्छ मसला चाहिँ हाल्ने, त्यो सिक्रेट अनुसारले हाल्नु है। यो चाहिँ बटारी हेर्नुहोस् त गाइस, यो चाहिँ यस्तो रहेछ है बटारी, यस्तो चिनी नै चिनी भएको, कत्रो कत्रो बटारी पनि हो, कस्तो मजाको क्या यो चाहिँ होइन। यो चाहिँ यस्तो रहेछ, यो चाहिँ 50 रुपियाँ प्याकेटको होला, यस्तो रहेछ।
यो चाहिँ बटारे हो, 50 रुपियाँ पाकेटको।
यो चाहिँ 50 रुपियाँ।
यो यहाँ 12 पिस हुन्छ।
यसमा चाहिँ कति पिस हुन्छ?
दोकानेलाई 50 रुपियाँको लिँदा 10 रुपियाँ फाइदा, 100को लिँदा 20 रुपियाँ फाइदा।
यो चाहिँ बटारी के मिसिनले बनाउने हो कि हातले हो?
होइन, यो हातैले हाम्रो सबै अर्ग्यानिक घरै हातैले, सबै हातैले बनाउने हो।
हातैले बनाएको है। अनि यो चाहिँ के को बनाउँछ म बटारी चाहिँ?
यो मैदाको हो, अनि चिनी हाले, चिनी पकाएर हाल्ने हो हामी। यो मेहनत चाहिँ यसमा मेहनत अब सबै,
ए यो त मेहनत हेर्दा धेरै छ त यसमा। यस्तो बटारी चाहिँ यो हातैले बटारेको। हेर्नुहोस् त गाइस, यो त सब यो सिर्फ नि एउटा छोरा मान्छेले होइन, सबै छोरी मान्छेले होइन त, घरकै एउटा फ्यामिली मिलेर।
मेहनत त सबै।
हेर्नुहोस् त, तपाईँ कोही छोरा मान्छे पनि चाहिँदैन, सबै एउटा
ए बुढो भएको बाबुआमा काम गरेर खानु सक्नुहुन्न, अनि यसो बुढो भएको बाबुआमालाई यसो सबै बुढो भएका बाबुआमालाई लगाएर अनि
यो घरकै फ्यामिली मिलेर तपाईँ जस्तो घरमा फ्यामिली 2-4 जना हुन्छ नि, तपाईँले यो उद्योग थाल्दा चाहिँ हुन्छ। जुन उहाँले भन्नुभएको छ नगरपालिका वडामा गएर पेपर बनाएर तपाईँले व्यवसाय गर्नु सक्नुहुन्छ भने यो बटारे यसमा कति पिस हुन्छ?
यसमा 12 पिस।
12 पिस भनेपछि यो 50 रुपियाँ, 50 भने 20 रुपियाँ दोकानेलाई फाइदा भयो।
दोकानेलाई 20 रुपियाँ फाइदा।
भनेपछि यो मैदाको बनिएको, यो बाहिरको सबै चिनी गुलियो हुन्छ है, केटाकेटा खुब मनपर्छ। यो स्कुले बच्चाहरूलाई चाहिँ खुब मनपर्दछ यो बटारे भन्ने चिज चाहिँ, यति राम्रो पनि छ हेर्दाखेरि, यस्तो यो मिसिनले बनाएको जस्तै देखिन्छ क्या यो चाहिँ। तपाईँहरूले यसरी हेर्नुहोस् त, आफ्नै घरमा व्यवसाय गर्नु। यो त थुप्रो के कन्टिनेन्टमा बनाउनु भएको छ उहाँहरूले होइन। यो त अलि थोरै थोरै यहाँ तपाईँलाई देखाउनुलाई मात्रै ल्याएको, यो चाहिँ बनाइसकेको हो। अब यो सिर मार्केट जानु बाँकी छ। अब यहाँ हाम्रो कोही व्यापारी आएर लानु मात्रै बाँकी छ। व्यापारीहरूले फोन गरिरहन्छ माल छ कि छैन, माल सकेको थियो र व्यापारीहरू आज चाहिँ व्यापारीहरू अहिले भरे आएर सबै एकैछिनमा उठाएर लानुहुन्छ उहाँको। फेरि उहाँहरूको भोलि यस्तै हुन्छ। उहाँहरू यो माल बनाउँदाखेरि मेहनत छ, टाइम छ, टाइम पनि लाग्छ, यसमा फाइदा पनि ठिकै छ, राम्रै छ, त्यति साह्रो उतो पनि होइन, त्यति साह्रो घाटा पनि छैन, फाइदा छ। जस तपाईँको 2-3 घर परिवारलाई चाहिँ मजाले खानु लाउनु मजाले पुग्छ। तपाईँको घुम्नु चाडबाड आयो भने पैसाको चाहिँ दुःख हुँदैन, दिनदिनै पैसा आउँछ यसमा चाहिँ। त्यो हो क्या सबैभन्दा राम्रो। तपाईँले सामान किन्दाखेरि चाहिँ एकै कन्टिन। यहाँ हाम्रो अर्को लट पनि पाकिसक्यो हेर्नुहोस् त, छिटो पाक्छ हेर्नु त। यहाँ तपाईँलाई भिडियो बनाउँदा बनाउँदा अर्को लट पनि भइसकेको छ। यस्तो मजा, यो चाहिँ भजाउँदा पनि क्रिस्पी हुन्छ क्या, कुरुङ कुरुङ भएर उता भाँचिन्छ क्या यो चाहिँ, यस्तो मिठो हुन्छ। यो चाहिँ तपाईँलाई जाँड रक्सी खानेहरूले चाहिँ खुब खान्छ, जुन भट्टी हुन्छ नि जाँड पसलको, तिनीहरूको लागि चाहिँ एकदम मिठो क्या यो चाहिँ रक्सीसँग खानुको लागि। यो चाहिँ मकैको फुल रहेछ, पपकर्न होइन। यो चाहिँ आमामा कत्रो कत्रो छ त, यो कसरी गोटा हो, यो त महँगो हो कि क्या हो?
10 रुपियाँ पाकेट हो नि, के गर्नु।
10 रुपियाँ प्याकेट है यस्तो है। यो चाहिँ आमा विद्यार्थीहरूले धेरै खान्छन् यो चाहिँ पपकर्न।
यो केटाकेटीहरूले हुँदैन, यसमा नुन मात्रै हुन्छ, तेल अलिकति तेल हालेर त फुलाउनै पर्यो, नुन मात्रै हुन्छ।
यो के यो पनि मरमसला हुन्छ कि यो सादा? नुन अनि तेलको यसरी बन्डिल बनाएर चाहिँ तपाईँले बेच्नु सक्नुहुन्छ यसरी होइन। यो
यसमा पनि दोकानेलाई 30 रुपियाँ नै फाइदा छ, 13वटा नै पाकेटको।
30 रुपियाँ फाइदा छ है। अनि यो तपाईँहरूसँग लिनु पऱ्यो भने चाहिँ कहाँ आउँदा चाहिँ ठिक हुन्छ कि दोकानमै हुन्छ यो?
यो दोकानमै ठिक हुन्छ।
दोकानमै लिँदा हुन्छ है। अब तपाईँले यहाँनिर आफ्नो लेबल लाउनु पनि सक्नुहुन्छ होइन, लेबल लाएर। अब हामीले चाहिँ अहिले लेबल लाउनु भएको छैन, लेबल पनि लाउँदै हुन्छ बिस्तारै होइन। यो लेबल लाएर आफ्नो नामको लेबल लाउँदा नि हुन्छ। यसमा चाहिँ यो चाहिँ लेबल लायो भने चाहिँ तपाईँको एकदम झन् राम्रो देखिन्छ। यो चाहिँ अहिले तपाईँलाई किनभने नि यो चाहिँ अहिले घर व्यवसायको मात्रै यहाँ हामीले प्रमाणपत्र लिएर थाल्नुभएको रहेछ। अब तपाईँले लेबल लाउनुको लागि अब फेरि फाल्टु अलिक खर्च गर्नुपर्छ, त्यसको लागि चाहिँ पेपर गर्नुपर्छ, नभए प्लास्टिकलाई प्रिन्ट गरेर लिएर आउँदा पनि हुन्छ। तर यो चाहिँ अहिले घर व्यवसायलाई कि यो सानोतिनोलाई चाहिँ यति साह्रो जरुरी छैन। दर्ता चाहिँ गर्नु पर्यो तपाईँले, अब सालमा भ्याट तिर्नु पर्यो सरकारलाई होइन। तपाईँहरूको यो खाना कतिको यो त तपाईँले त्यसरी गर्नु सक्नुहुन्छ। घर व्यवसायको लागि चाहिँ एकदम राम्रो छ। हाम्रो चाहिँ चेलीबेटीहरूले मात्रै गरेको व्यवसाय हो। तपाईँले छोरा मान्छेले गर्नु पनि सक्नुहुन्छ। छोरा मान्छे हुनुहुन्न, विदेश बाहिर हुन्छन् अर्का, तपाईँले घरमा बसेर 3-4 जनाको परिवार हुन्छ भने यो सबै आइटम बनाउनु पर्छ भन्ने पनि छैन। तपाईँलाई कुन सजिलो लाग्छ त्यही आइटम बनाउनुहोस्। कुरमुरे, बटारे, ढुङ्ग्री, कुन तपाईँलाई सजिलो लाग्छ घरमा त्यसरी गरेर तपाईँहरू बेचेर आफ्नो घर परिवार मजाले दह्रो बनाउन सक्नुहुन्छ। बलियो पैसा दिन तपाईँलाई पैसाको दुःख हुँदैन, तपाईँले दिनदिनै पैसा चाहिँ देख्नु पाउनु हुने रहेछ। ल तपाईँलाई अहिले म एकैचोटि अब यो मरमसला हालेर के के हालेर बनाउनुहुन्छ त्यो देखाउँछु है गाइस। यो चाहिँ रेडी भइसक्यो होइन गाइस। यसमा चाहिँ अब हामी मसलाहरू हालेर यो चटपटा मसला हालेर अब बनाउँदै हुन्छ उहाँले होइन।
यसरी चटपटा मसला।
यो चाहिँ अब यसरी है, यो यसरी हुन्छ। अनि हालेर यसरी गरेर एकदम हातहरू सबै क्लिन गरेर यो चाहिँ सिक्रेट मसला है गाइस। अब यसको चाहिँ भन्नु मिलेन होइन। तपाईँले नि आफ्नो तरिकाले बनाउनुहोस्, आफ्नै मसलाको उयो बनाउनुहोस् रेसिपी, किनभने आफूले बनाएको धेरै राम्रो हो। यो चाहिँ यसरी गर्ने हो, यसरी फुट्दैन होइन यसरी गर्दाखेरि त।
यत्रो मोटो मोटो छ त कहाँ फुट्छ त?
यो चाहिँ फुट्दैन रहेछ होइन। यसरी गएपछि त एकदम पिरो पिरो अनि तपाईँलाई नुनिलो नुनिलो हुन्छ होइन। यो चाहिँ दारूसँग खाने चाहिँ सही हुन्छ क्या, दारू र
रक्सीसँग खाने, दिउँसो चटपटे खानु, भातसँग पनि मिठो।
यो चाहिँ एकदम मलाई नि मनपर्छ कुरकुरे त, एकदम किनेर खाइरहेको चिज हो। एकदम कुरकुरे चाहिँ मिठो पनि हुन्छ क्या। यस्तो छ है, अझै हाल्नुपर्छ कि भयो यस्तो हुन्छ, यसरी भित्र जानुपर्छ। यो तपाईँलाई एउटा देखाउँछ होइन, भचाएर यस्तो हुन्छ। ए हो, यस्तो क्रिस्पी हुन्छ, यस्तो हुन्छ क्या। यो चाहिँ भित्र पनि मजाले पाकेको हुन्छ। यसरी मरमसला लाग्छ। कस्तो अब सुन्नुभयो नि तपाईँले, कस्तो कुरुङ कुरुङ गर्छ यस्तो हुन्छ है। यो चाहिँ हजुरहरूले भिडियो हेरेर घरैमै व्यवसाय गर्नुहोस् र एकदम राम्रो हुन्छ। आफ्नो घरको आर्थिक अवस्था पनि कमजोर छ भने यसले एकदम नर्मल बनाउँछ, धेरै हेल्प गर्छ आर्थिक अवस्थालाई पनि।
हेल्प गर्छ, धेरै धेरै हेल्प गर्छ नि।
र तपाईँले कसैले पनि सबैले गर्नु सक्नुहुन्छ, छोरा मान्छेको मात्रै आश नगर्नुहोस्, यो छोरी मान्छेले झन् गरेको धेरै राम्रो हो यो काम। तपाईँले बेच्नु लानु पनि पर्दैन, यसो आफूले यसो हेर्नुहोस्, कोही मान्छेहरू यसो बेच्नेहरू हुन्छ नि जुन, त्यस्तोलाई खोजेर तपाईँले गर्नु सक्नुहुन्छ। यो चाहिँ यो तपाईँको पछि धेरै पपुलर भएपछि मान्छेहरू आफै तपाईँ भन्न खोज्दै खोज्दै लिन आउँछन्। हामीको चाहिँ यस्तो मरमसला हुन्छ यो चाहिँ होइन, यो चाहिँ यो सिक्रेट मरमसला। यसमा चाहिँ अब तपाईँ खुर्सानीको धुलो त देखिरहनुपर्छ, अरू के के छ यसैमा हालेर गर्नुपर्छ। यसरी मोल्नुपर्छ, भाँचिँदैन एउटा पनि भयो।
भयो यहाँ अब
यो चाहिँ रेडी भइसक्यो होइन गाइस। यो चाहिँ हेर्नुहोस् है, तपाईँलाई म एउटा खाएर पनि देखाउँछु होइन। म चाहिँ यो एउटा खाएर पनि देखाउँछु कतिको क्रिस्पी छ हेर्नुहोस् है। यस्तो चखिलो छ गाइस यो होइन। यस्तो मिठो छ यो चाहिँ। यसो तपाईँले बनाउनुहोस् है। यो बनाएको त्यसरी यहाँ राख्ने हो। अहिले प्याक गर्नुको लागि होइन, अर्को बान पनि सार्नुहुन्छ। मैले चाहिँ अहिले प्याक गरेको पनि तपाईँलाई देखाउँछु म कसरी प्याक गर्ने।
तेल खाने।
अब यसरी प्लास्टिकमा प्याक गरिन्छ होइन, यो चाहिँ यसरी प्याक गरिदिनुहुन्छ। यो चाहिँ 10 रुपियाँ गोटाको प्याक गरेको होइन। त्यसो यसरी अब यसरी प्याक गरी यसरी 10 रुपियाँ गोटाको यसरी प्याक हुँदैछ होइन। यसरी यहाँ यसरी प्याक हुँदैछ।
अब लास्टमा चाहिँ के भन्नुहुन्छ हाम्रो घरमा यस्तै व्यवसाय गर्नेहरूलाई?
अब के भन्नु नि दिदीबहिनीहरू, बुढाको आश नगर्नु, गरेर खानु पनि सकिन्छ आफैले पनि। धेरै ठुलो नगरे पनि सानो सानो यसो केटाकेटीलाई टिफिन खाजा, आफूलाई यसो के अरे छोरी मान्छेको कति चिज हुन्छ लाउनु पर्ने, बुढाहरूसँग मागिराख्नु परेन, हात फैलाइराख्नु परेन।
हजुर
आफूले गर्यो भने बुढाहरूलाई लु मलाई यहाँ जानु मन लाग्यो भन्न पैसा माग्नु परेन।
हजुर
सबै दिदीबहिनीहरूले गर्नु होला।
हजुर
ए मोबाइलमा बसेर लाइभमा बसेर टिकटक बनाएर दुनियाँको कुरा काटेर बस्नुभन्दा त बरु यसरी काम गर्ने हो। अनि पछि पैसा चाहियो भने बुढोसँग माग्यो भने बुढोले चाहिँ नाना बाती भन्छ, बरु त्यो सुन्नुभन्दा त आफै काम गर्ने हो, आफ्नो पाखुरा बजाउने हो, आफूलाई मन लागेको कुरा लाउने हो। म चाहिँ त्यही भन्छु दिदीबहिनीहरू, सबै दिदीबहिनीहरूलाई
खाने। अनि के अरे लास्टमा जाँदै जाँदै यो युट्युब भिडियोमा हेर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
युट्युब भिडियोमा हेर्नेहरूलाई यो मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला यो युट्युबमा। के।
ल त हस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मैले यस्तै घरमा एउटा व्यवसाय गर्नुभएको दिदीहरूको एउटा तपाईँलाई कथा देखाएँ। उहाँले एकदम मेहनत गरेर बनाउनु भएको छ र उहाँलाई सफलता पनि पुगिरहेछ। तपाईँले पनि यो भिडियो हेरेर यसरी नै मेहनत गर्नुहोस्, सफलता गर्नुहोस् र पुग्छ। तपाईँहरूलाई के बनाउनु छ त्यही तपाईँले आइटम बनाएर राख्नुहोस् र तपाईँको धेरै फेमस भयो भने तपाईँहरूसँग लिनुको लागि के अरे तपाईँले जानु पर्दैन मार्केटमा, तपाईँहरूसँग लिनुको लागि व्यापारीहरू तपाईँहरूसँग हारालुस गर्दै आफ्नो घरमा आएर लिएर जान सक्छ उहाँहरू जस्तै। यो भन्दै हजुरहरूले यो भिडियो हेरेर तपाईँलाई इच्छा लाग्छ भने यस्तै व्यवसाय गरेर आफ्नो जीविका चलाउन सक्नुहुन्छ भन्दै please like comment share subscribe गर्नु नभुल्नुहोस् भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।